जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
एउटा छोरी मान्छेको इज्जतसँग खेल्ने हिम्मत कसरी गरिस् तैँले?
ए बाउ चाहिँ पैसा दिएर इज्जत लुट्न लाउने, तँ आएर मलाई बजाउने?
यो सोझो भएर नाटक नगर गौरी, मलाई वास्तविकता सबै थाहा छ। तिमीले मलाई यतिसम्म नराम्रो आरोप लगाएर गाउँलेको अगाडि बेइज्जत गरिछौ।
शिर झुकाएर होइन,
तिम्रो छोराले शिर ठाडो गरेर बाँच्न दिए पो बाँचौला, नत्र कसरी बाँचौला भन त।
अब तपाईँले साम दाम दण्ड भेद सबै अपनाउनु भयो, लागेन होइन त?
रातभरि मेरो बाबा जङ्गलमा हुँदाखेरि कुनै जङ्गली जनावरले आक्रमण गरेर मेरो बाबालाई केही हुन्थ्यो भने त्यसको जिम्मेवारी चाहिँ तपाईँ लिनुहुन्थ्यो?
कहिलेकाहीँ त दिक्क लाग्छ घरमा अशान्ति भएको देखेर।
भन्न त तेरो दाइले गौरीलाई त्यति धेरै माया गर्थ्यो, अहिले एक्कासी गौरीलाई कसरी भुल्न सक्यो?
बाबु खै त गौरी लिएर आइनस्।
आमा, म गौरीलाई खोज्दै गाउँमा धेरै ठाउँमा गएँ तर कतै भेटिनँ, अनि वासुदेवको घरमा पनि गएको थिएँ।
तर मैले फेरि बुवा आमा भन्दा कसरी त्यो गौरी अनि त्यो दाइलाई विश्वास गर्ने? त्यो दाइको र गौरीको कुरा ठ्याक्कै मिल्यो, तर गौरीले नै भन्न लगाएकी पनि त हुन सक्छ।
हामी बोल्यो भने हामी नै नराम्रो हुन्छ।
हो नि मङ्गली, ती घाँडोहरूसँग जोरी खोज्यो भनेदेखि रक्षानलाई चलाए मुखमा छिटा भने जस्तै हो।
परिवारसँग मेरो राम्रो सम्बन्ध छ, सितिमिति तिनीहरूले मलाई नाइ भन्न सक्दैनन्।
मलाई मेरो स्मरण शक्ति सबै फिर्ता देऊ भगवान। यदि मैले स्मरण शक्ति गुमाएर मबाट कुनै पाप भइरहेको छ भने, मैले कसैलाई अन्याय गरिरहेको छु भने यसको दोषी तिमी पनि हौ।
सङ्कटमा थिए आमा, ठुलै सङ्कटमा थिए। तर सङ्कटबाट भगवानले कसै न कसैको माध्यमबाट बचाउनु भयो।
बाबु के हो?
आज मलाई भगवानले दया गरेर बाटो देखाइदिनु भएको छ।
भगवानले बाटो देखाउनु भयो रे? कस्तो बाटो? कुन बाटो?
तपाईँले यतिसम्म गर्नुभयो कि आफैप्रति दया लागेर आउँछ अनि तपाईँप्रति घृणा। एउटा सन्तानको लागि उसको बाबा त आइडल हुन्छ, तर तपाईँ जस्तो बाबालाई म कसरी आफ्नो आइडल मानौ?
हो, मलाई मेरो मान सम्मान इज्जत प्यारो छ। मेरो मान सम्मान इज्जत जस कसैले माटोमा मिलाउने कोसिस गर्छ त्यसलाई यो वासुदेवले कहिले पनि माफी गर्दैन। त्यो दलित केटी यो घरको बुहारी बन्ने सपना देख्दै थिए।
मैले त तपाईँको कालो करतुत तपाईँकै मुखबाट सुन्नको लागि यो सब नाटक गरेको, नाटक।
बाबु, त नाटक गर्दै थिइस्, त मेरो मुखबाट यही सुन्न चाहन्थिस् होइन? म पनि तेरो बाउ हुँ। मलाई थाहा हुन बित्तिकै तेरो सबै चाल थाहा भइसकेको थियो कि तँलाई हामी माथि शङ्का भयो। सायद त्यही दलित केटीको कुरा सुनेर तैँले यो नाटक गर्ने योजना बुनिस्, तर तैँले बिर्सिस् होला, खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरा जान्ने त्यो कहिले पनि हुन सक्दैन। तैँले त्यो टाउकामा चोट देखाइस् नि रगत भनेर, तर मैले त्यो पहिले नै थाहा पाइसकेको थिएँ त्यो रगत होइन भनेर। त्यसपछि तैँले जति प्रश्न गरिराखेको थिइस् नि, म तेरो आँखाको भाव पढिराखेको थिएँ। अहिले म जुन कहानी सुनाउँदैछु, अस्ति आएर त्यो दलित केटीले तँलाई सुनाउँदै थिए, मैले भित्रबाट सुनिराखेको थिएँ। त भन्दै थिइस् नि, फिल्म बनाउने मान्छेले पायो भने यो कहानी राम्रो फिल्म बनाउँछ भनेर। हो, मैले आज तँलाई त्यही कहानी सुनाएँ, तर तैँले विश्वास गरिनस्। तैँले नाटक गरिस् अनि मैले पनि नाटक गरिदिएँ।
के भइरहेको छ यहाँ? छोरा चोट लाग्यो भनेर नाटक गर्ने अनि बाउ सबै कुरा मैले गरेको हो भनेर नचाहिँदो नचाहिँदो कुरा छोरालाई सुनाउने। आखिर के भइरहेको छ यहाँ? के भइरहेको छ?
गायत्री, म के गरौँ भन न, म के गरौँ? एउटा सन्तानले यो निर्दोष बाउलाई यस्तो आरोप लगाउँदा म कसरी सहन सक्छु, कसरी सुन्न सक्छु? सुरुमा त्यो आयो, चोट देखायो, एकदमै पीडा भयो मलाई। तर पछि हेरेँ त्यो चोट होइन भनेर थाहा पाएँ मैले। मैले पछि बुझेँ यसले हामीसँग कुनै नाटक गर्दैछ भन्ने बुझेँ। मैले यसको सबै कुरा सुने। यसले मबाट के चाहँदैछ त्यो पनि मैले सबै भनिदिएँ। मैले एउटा दलित केटीको कहानी भनिदिएँ, यसलाई विश्वास लाग्यो। तर मैले यसलाई कति कुरा भनेको थिएँ, कहिले रोएर भने, कहिले हाँसेर भने, कहिले रिसाएर भने, तर यसलाई मेरो कुरा कहिले विश्वास लागेन। हाम्रो परिवारको भन्दा यसलाई त बाहिरी मान्छेको कुरा विश्वास लाग्यो, तर एउटा जन्म दिने बाउको कुरा यसलाई विश्वास लागेन गायत्री, यसलाई विश्वासै लागेन। अब यही दिन देख्न बाँकी थियो। यो दिन देख्नुभन्दा अगाडि मलाई काल किन आएन गायत्री? काल आएको भए आनन्द हुन्थ्यो। आफ्नो छोराको नजरमा गिरेर बाँच्नु पर्दा साह्रै गाह्रो हुँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ गायत्री, साह्रै गाह्रो हुँदो रहेछ। बाबु, तैँले मलाई गलत भनिस्, गलत बुझिस्। म त तेरो भलो चाहन्छु। संसारमा कुन बाबु होला आफ्नो छोराको कुभलो चाहने? आज मेरो आत्मा रह्यो बाबु, मलाई एकछिन पनि बाँच्न मन छैन। आज म तेरो नजरमा हत्यारा भए, दोषी भए, गलत भए। तेरो नजरमा गिरेर मलाई बाँच्न मन छैन बाबु। अब आज यो पापी हत्यारा पापीको नाम निशाना मेटाइदिए बाबु। यो हत्यारा पापी बाउलाई मार्दे एकछिन पक।
आज तैँले बाबाको चित्त दुखाइस्, आवेशमा के के भनिस् भनिस्, साह्रै मन दुखेको छ तेरो बाबा।
भो गायत्री, यसलाई केही पनि नभन। यसले हामीलाई बुझ्दैन पनि, राम्रो सुन्दैन पनि। यसले केवल सुन्छ त त्यो दलितको कुरा सुन्छ। ल बाबु, मलाई मार, यो हत्यारा पापी बाउलाई मार, म अहिया पनि भन्दिनँ। काट्दे मलाई, ल काट मलाई, काट बाबु।
बाबा, मलाई माफ गरिदिनु बाबा। मैले आज तपाईँलाई कति गलत भने। म जस्तो सन्तानको नाममा कलङ्क हो। मैले गाउँलेको कुरा सुनेर तपाईँलाई कति नराम्रो भने, कथा नाम भने। आज गाउँलेको कुरा सुने, त्यो केटीको कुरा सुने, त्यसपछि के गर्ने के नगर्ने म धर्म सङ्कटमा परेँ। त्यसपछि मन्दिर गएको थिएँ। मन्दिर गएपछि मलाई घरमा गएर एकचोटि नाटक गर्छु अनि सत्य कुरा पत्ता लगाउँछु भन्ने सोच आयो। बाबा, मैले आज ठुलो पाप गरेँ। जन्माउनु भयो, पढाउनु भयो, बढाउनु भयो, यत्रो बनाउनु भयो, तर आज मैले नै तपाईँलाई अनेक थरी भने, तपाईँको चित्त दुखाएँ, तपाईँको आत्मा रुवाएँ। बरु म जस्तो कपुत सन्तान त त्यही दुर्घटनामा परेर मरेको भए पनि हुन्थ्यो नि। कमसेकम तपाईँहरूले आज यस्तो दिन त देख्नु पर्दैन थियो, तपाईँको आत्मा त रुँदैन थियो। म जस्तो कुलङ्गार सन्तानलाई बाँच्ने कुनै पनि अधिकार छैन।
बाबु, तैँले फेरि जानेर गरे पनि नजानेर गरे पनि मेरो छोरा होस् त। तेरो स्मरण शक्ति गुमाएर गल्ती गरिस्। तँलाई जस जसले जे भन्यो तँलाई त्यही ठिक लाग्यो, तैँले त्यसै गरिस्। यसमा तेरो केही पनि दोष छैन बाबु, यो त सब समयको दोष हो। दुर्घटनापछि तेरो स्मरण शक्ति गुमेको कारणले यस्तो भएको। मेरो श्रवण कुमार जस्तो छोरो बेला बेलामा रावण बन्ने गर्छ, तर तैँले के मनदेखि गरेको श्रेष्ठ व्यवहार, यो त तेरो स्मरण शक्ति गुमेको कारणले गरेको होस्। तथा हिजो पनि मेरो प्रेम श्रवण कुमार थिइस्, आज पनि त मेरो श्रवण कुमार नै होस्। बाबु, त त मेरो हिजो श्रवण कुमार थिइस्, आज पनि मेरो श्रवण कुमार होस्। हो, आज पनि त मेरो लागि श्रवण कुमार नै छस्।
छोरा छोरा, तैँले मेरो अगाडि आएर नाटक गरिस्? तँ जति नाटक गर्न सक्छस् नि, तेरो नै बाउ हुँ म। त्यसको दुई गुणा बढी त पक्कै पनि नाटक गर्छु। आज मलाई अरूको कुरा सुनेर तैँले तथा नबनाएको थिइस्, तर मैले तँलाई कसरी झुक्काएँ? बाउलाई जित्छु भनेर कहिले पनि नसोच मूर्ख केटा। वासुदेव हुँ, वासुदेव सबैमाथि भारी पर्छ।
बाबा, अब म कहिले पनि गल्ती गर्दिनँ। तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु।
अब गल्ती गरिस् भने बाबा होइन, म चाहिँ सजाय दिन्छु तँलाई।
भो गायत्री, अब सजाय दिने कुरा नगर। मैले जे भन्छु त्यही मान्छु भनेको छ। अब तेरो बिहे रजनीसँग हुन्छ। बरु यसो गर, तैँले यो के रङ लगाएको होस्, गएर पखाल जा।
हुन्छ बाबा।
बाबा, मलाई त कस्तो डर लागेको थियो। ला, दाइले सबै कुरा थाहा पाए भन्ने लागेको थियो।
मेरो त मुटुले होस नै छोडिसकेको थियो। अब सबै कुरा खत्तमै भयो जस्तो लागेको थियो, तर कुरा त पहिलाको भन्दा झन् पो राम्रो भएछ त।
म त्यसै वासुदेव वासुदेव भनेर घमण्ड गर्छु त गायत्री। मसँग त्यो कला छ, त्यही कलाको कारणले म आफूलाई वासुदेव भनेर घमण्ड गर्छु। आज म धेरै खुसी छु गायत्री, किनकि मेरो छोरो प्रेम मैले जे भन्छु त्यो मान्छु भनेको छ। आज प्रेम मेरो मुठीमा परेको छ। आज म धेरै खुसी छु, एकदमै खुसी छु।
निकै बेर हराउनु भयो त, यत्रो बेर कहाँ गएर आउनुभएको?
त्यो प्रेमलाई बाटोमा भेट भएको थियो, त्योसँग गफ गर्दा गर्दा ढिला भयो। अनि के खोर्सानी के लाउँदैछौ?
हजुर, अघि टिपेको थिएँ यहाँ केलाउनु लाग्यो। अनि के भन्नुभयो त प्रेम बाबुले? हुन त पहिला जस्तो असल हुनुहुन्न प्रेम बाबु।
प्रेमको कुरा सुन्दा उसलाई पहिला कुरा के पनि याद छैन जस्तो लाग्यो। बुवा आमाले जे भन्यो त्यही कुरा उसलाई सही हो भन्ने लाग्दो रहेछ। उसको दिमागमा वासुदेव दाई र गायत्री भाउजूले गौरीको बारेमा पुरै विष घोलेर हालिदिया रहेछ।
होला नि, अब आफ्नो इज्जत जोगाउनलाई जे पनि गर्न सक्नुहुन्छ वासुदेव दाई। जे जस्तो भयो नि प्रेम बाबु त सही गलत के हो छुटाउनु पर्ने हो।
बिचरा सही गलत छुट्याउने अवस्थामा छ जस्तो लागेन मलाई। एकातिर गाउँ समाजको कुरा, एकातिर बाबुआमाको कुरा, अनि कसको कुरा विश्वास गरोस् त्यसले?
कतै प्रेम बाबुले दुर्घटना भएर पहिला कुरा सबै बिर्सनु त भएन। गम्भीर चोट लागेको थियो क्यारे दुर्घटनामा पर्दा।
मलाई पनि त्यस्तै लाग्दैछ लीला। यदि प्रेम पहिलाको जस्तो नर्मल थियो भने उसको व्यवहार यस्तो हुँदैन थियो। प्रेम परिवर्तन हुनुको मुख्य कारण त्यही दुर्घटना हो। कतिपय समयमा टाउकोमा गम्भीर चोट लाग्यो भने मान्छेले पुरानो कुराहरू बिर्सिन्छ अनि समय सँगसँगै पहिलाको कुराहरू याद गर्न पनि सक्छन्। कतै प्रेमलाई पनि त्यस्तै भएको त होइन?
यदि त्यस्तो हो भने गौरीको परिवार हामी गाउँ समाज सबैले गलत सोचिरहेको छन् प्रेम बाबुलाई। बिचरा प्रेम बाबु त्यति असल मान्छे एकाएक कसरी खराब हुन सक्नुहुन्छ? प्रेम बाबु खराब हुनुहुन्न भन्ने त मलाई पहिल्यैदेखि लागेको थियो।
यदि प्रेमले विगत बिर्सेर यस्तो भइरहेको छ भने गौरीको वास्तविकता थाहा पाउनुपर्छ प्रेमले। बिचरी गौरीले पनि प्रेमलाई गलत सोचेर बसिरहेकी छ।
आमा, हिजो म प्रेमलाई घृणा पनि गर्थेँ, कता कता माया पनि गर्थेँ, तर आज प्रेमको बोली सुन्दा, व्यवहार देख्दा मेरो घृणा कसो पर भागेको छ। अब त मेरो मनमा ऊप्रति झन इज्जत बढिरहेको छ।
तर पनि वास्तविकता पत्ता लगाउनु छ। पत्ता लगाउनु छ कि दुर्घटनापछि त्यस्तो के भयो जसले प्रेम परिवर्तन भयो।
दाइ र त भोलि अस्पताल जाने भन्दैछ। अस्पताल गएर राम्रोसँग कुरा बुझेर आउनु। यदि प्रेमले आफ्नो विगत बिर्सेको रहेछ भने हामीले प्रेमलाई कति नराम्रो सोच्यौँ, कति नराम्रो बोल्यौँ, यो सब कुराले हामीलाई आत्मग्लानि हुन सक्छ। यदि सामान्य हुँदाहुँदै पनि प्रेम परिवर्तन भएको रहेछ भने तैँले यो जुन प्रेम दर्शाइरहेको छस् नि, त्यो सबै व्यर्थ हुन्छ।
हाम्रो मायाको डोरी त्यति कमजोर पनि छैन आमा। जुन माया मैले लगाएँ, जुन माया उप्रति मेरो मनमा छ, त्यो कहिले व्यर्थ हुँदैन।
दुर्घटनापछि जति पटक प्रेमलाई भेटे त्यो हरेक पल सम्झिँदाखेरि प्रेम गलत छैन, उसको मनमा कसैप्रति पनि नराम्रो भावना छैन भन्ने महसुस हुन्छ मलाई। वासुदेवले तँलाई कालो मोसो र जुत्ताको माला लगाइदियो। तेरै भनाइअनुसार प्रेमले त्यसो नगरौँ भन्दै थियो अरे। बाउचाहिँले नै प्रेमको हात समातेर जबरजस्ती जुत्ताको माला तेरो घाँटीमा लगाइदियो भन्दै थिइस्। यदि प्रेम गलत थियो भने बाउको हरेक काममा उसले साथ दिन सक्थ्यो। फेरि वासुदेवले तँलाई जङ्गलमा बाँधेर जाँदाखेरि प्रेमले नै आएर तँलाई फुकाइदियो। यदि प्रेमको मनमा नराम्रो भावना थियो भने उसले तँलाई किन बचाउँथ्यो? फेरि माफी माग्न पनि आयो। उसको परिवारको गल्तीमा ऊ आफै माफी माग्न आयो। बदलामा मैले कालो मोसो र जुत्ताको माला लगाइदिन्छु भन्दा पनि हाँसी हाँसी लगाउन तयार भयो। म सँगसँगै पुरै गाउँ पनि घुम्यो। यदि प्रेम गलत हुन्थ्यो भने जुत्ताको माला लगाउनु त पर कुरा, माफी माग्न पनि आउँदैन थियो। अझ वासुदेवले गुन्डा लगाएर तेरो अस्तित्व मेटाउन खोज्दा उसैले आएर बचायो। भनेपछि प्रेम कहाँनिर गलत छ? बरु हामी नै गलत छौँ। हामीले चाहिँ प्रेमलाई गलत सोचिरहेका छौँ।
प्रेमले तपाईँलाई र मलाई पागल भन्यो। फेरि मैले जसलाई पनि श्रीमान भन्छु भनेर भन्यो। तर यो सबै कुरा कसैले पढाएर भनेको जस्तो लाग्यो। उसको नजरमा हामी गलत छौँ भन्ने कुरा उसलाई जबरजस्ती कसैले दिमागमा हालिदिएको जस्तो लाग्यो। ऊ हाम्रो बारेमा त्यति नराम्रो सुन्दा पनि अझै पनि हाम्रै भलाइको बारेमा सोचिरहेको थियो। अस्पताल जानु, उपचार गर्नु, उपचार गरेपछि सबै ठिक हुन्छ भन्दै थियो। वर्षौँ वर्षदेखि कसैको कुभलो नचाहने प्रेम दुर्घटनापछि पनि कसैको कुभलो चाहेन।
अझै पनि जातीय विभेद अन्त्य हुनुपर्छ भन्ने केटा हो। अस्ति भारी बोकेर आउँदा म लडेको थिएँ, उसले उठाउन आएको थियो मलाई। तपाईँ तल्लो जातको भए पनि, दलित भए पनि तपाईँ पनि मान्छे हो, हामी पनि मान्छे हौँ भन्दै थियो। उसलाई जातपातले केही फरक पर्दैन भन्ने भाव उसको अनुहारमा झल्किन्थ्यो। तैँले भने जस्तै प्रेमको दिमागमा प्रेमको परिवारले हामी विरुद्धमा नराम्रो कुरा भनिदिएका छन्। त्यही कारणले गर्दा प्रेमले हामीलाई पागल सोध्छ, नराम्रो सोध्छ।
एकपटक अस्पताल जाउँ, सबै कुरा बुझौँ। सबै कुरा बुझेपछि प्रेम सही छ कि गलत त्यो त थाहा भइहाल्छ नि। अथवा हामी पो गलत छौँ कि त्यो पनि प्रष्ट भइहाल्छ नि।
प्रेमको बारेमा हामीले जे जति गलत सोच्यौँ, हामीले गलत हुन पाए हुन्थ्यो। प्रेम राम्रो हुँदा हुँदै किन प्रेमलाई नराम्रो सोच्यौँ भनेर बरु आफूले आफैलाई धिक्कार्न पाए हुन्थ्यो। प्रेम जसरी हाम्रो हिम्मत आड भरोसा भएर हिँड्थ्यो, सधैँभरि त्यसरी नै हाम्रो हिम्मत आड भरोसा भएको हेर्न पाए हुन्थ्यो। यदि कुनै कारणले हामीलाई त्यस्तो व्यवहार गरेको हो प्रेमले भने त्यो कारण पत्ता लगाएर समस्याको समाधान गर्न पनि त सकिन्छ। पहिलो कुरा समस्या पत्ता लगाउनु पर्यो। समस्या पत्ता लगाएपछि समाधानको बाटो त आफसे आफै आइहाल्छ नि। समस्या जन्मिने भनेकै समाधानको बाटो भएर हो। आजसम्म त्यस्तो कुनै समस्या छैन जुन समस्याको समाधान हुन सक्दैन।
हुन्छ आमा, अहिले सुतौँ। भोलि अस्पताल गएपछि हाम्रो दुविधा सबै छर्लङ्ग हुन्छ।
भोलि बिहानको सूर्यको किरणसँगै हाम्रो जीवनमा भएको अन्धकार हटेर चारैतिर उज्यालो देख्न पाए हुन्थ्यो।
अब यही दिन देख्न बाँकी थियो। यो दिन देख्नुभन्दा अगाडि मलाई काल किन आएन गायत्री? काल आएको भए आनन्द हुन्थ्यो। आफ्नो छोराको नजरमा गिरेर बाँच्नु पर्दा साह्रै गाह्रो हुँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ गायत्री, साह्रै गाह्रो हुँदो रहेछ। बाबु, तैँले मलाई गलत भनिस्, गलत बुझिस्। म त तेरो भलो चाहन्छु। संसारमा कुन बाबु होला आफ्नो छोराको कुभलो चाहने?
आज गौरीको अनि त्यो दाईको कुरा सुनेर मैले बुवालाई कति ठुलो आरोप लगाएँ, नाटक गरेँ अनि आफ्नो बुवालाई रुवाएँ। म जस्तो पापी सन्तान कसैको पनि नहोस्। सन्तान भएर पनि आफ्नो बुवा आमालाई त्यो सन्तानले रुवाउँछ भने त्यस्ता सन्तान के सन्तान? धिक्कार छ मलाई, कस्तो जुनी पाएछु। हुँदा खाँदाको जिन्दगीमा सबै कुरा बिर्सिएको छु। सबै कुरा बिर्सिए तापनि बुवा आमाले मेरो विगत राम्रोसँग देखाइदिने कोसिस गर्दा पनि मैले देख्न सकिनँ। यी मान्छे यस्ता हुन्, यिनीहरूको सङ्गत गर्नु हुँदैन, यिनीहरूको बारेमा सोच्नु हुँदैन भन्दा पनि म भने घरिघरि तिनीहरूकै बारेमा सोचेर बसेँ। तर मान्छेले कसरी घर परिवारलाई नै गलत बनाइदिन सक्छ? मेरो बुवा आमालाई गलत भन्ने तिनीहरू कति गलत रहेछन् भन्ने कुरा आज मैले थाहा पाएँ। त्यो गौरी त झन् कति नाटक गर्ने केटी रहेछ। आफूले त मेरो बुवा आमाको बारेमा मलाई नराम्रो भनी भनी सँगसँगै गाउँलेहरूलाई पनि भन्न लगाई त्यसले। म भने बिचरा तिनीहरू भन्दै तिनीहरूकै बारेमा सोचेर बसेँ। छि, आफूले आफूलाई देख्दा पनि घिन लाग्छ मलाई त।
त मसँग नाटक गर्न आएको थिइस् छोरा, उल्टै मैले तँलाई महानाटक देखाइदिएर तैँले सोच्न बाध्य भइस् कि भइनस्? खुकुरी भन्दा गर्दा लाग्ने, बाउभन्दा छोरा जान्ने, यो कदापि हुन सक्दैन मूर्ख केटा, र हुन पनि दिन्न। तेरो होस आएको छैन भन्ने कुरा त मलाई यतिकै पनि थाहा थियो, किन भन्दा तँलाई मैले तेरो स्मरण शक्ति बढाउने होइन घटाउने औषधि खुवाइरहेको छु। हरेक दिन यो औषधि नर्मल मान्छेले खायो भने त त्यसको स्मरण शक्ति गुम्छ भने तेरो त स्मरण शक्ति पहिले नै गुमेको छ। त्यसमाथि यो औषधि खाइसकेपछि तेरो स्मरण शक्ति अहिले तुरुन्तै फर्किने त कुरै हुँदैन। अच्चु खाए बच्चु खाए झुसे बारुलो, वासुदेव हुँ वासुदेव, तेरो बाउसँग टक्कर लिन खोजिस्, आफै पछारिस्।
बाबु ला दुध खा। अरे तेरो आँखामा आँसु के भयो?
मलाई यति धेरै माया गर्ने मेरो देउता जस्तो बुवा आमाको बारेमा मैले किन नराम्रो सोचेँ भनेर आफूले आफूलाई धिक्कार्दैछु। आफ्नो परिवारलाई भन्दा गाउँलेहरूलाई विश्वास गर्ने यस्तो पनि सन्तान हुन्छ। यही कुराले मलाई भित्रभित्रै खाइरहेको छ बुवा, भित्रभित्रै खाइरहेको छ।
तेरो स्मरण शक्ति गुमेको छ। स्मरण शक्ति गुमेको बेलामा कसले के भन्छ, कसले के सुनाउँछ तैँले सोच्न र बुझ्न सक्दैनस् बाबु। तँलाई लाग्यो होला कतै बुवा आमाले गलत पो गर्नुभयो कि भनेर। त्यसपछि तैँले घरमा आएर नाटक गरिस्, ठिकै छ, तभित्र भएको दुविधा पनि प्रष्ट पारिस्। अब पनि कुनै सन्देह छ र बुवा आमाप्रति तँलाई?
अब त स्वयं भगवान्ले आएर पनि तेरो बुवा आमा गलत छन् भनेर भन्यो भने 10 चोटि सोध्छु म। पुरा दुनियाँ गलत हुन सक्छ, तर आफ्नो जन्म दिने बुवा आमा कहिले पनि गलत हुन सक्दैन। तपाईँ जस्तो बुवा आमा पाउने मान्छे त भाग्यमानी हुन्छ, जसले आफ्नो सन्तानले यति ठुलो गल्ती गर्दा पनि सजिलै माफी दिन्छ। म साँच्चै भाग्यमानी रहेछु बुवा, तपाईँ जस्तो बुवा आमाको कोखबाट अहिले जन्म लिन पाएँ, साँच्चै भाग्यमानी रहेछु।
त सानै थिइस्, यत्रो यत्रो थिइस्, तँलाई चोटपटक लाग्ला कि भनेर बडो जतन गरेर हुर्काएको थिएँ। मैले झुट बोलेको होइन बाबु, त साँच्चै श्रवण कुमार जस्तै थिइस्। जुन श्रवण कुमारले आफ्नो काँधमा बोकेर बाआमालाई चारधाम तीर्थयात्रा गराएको थियो, आफ्नो बाबुआमाले भनेको कुनै कुरो पनि टार्दैन थियो। त त्यस्तै श्रवण कुमार थिइस् बाबु। दुर्घटनापछि तमा परिवर्तन आएको हो, नआएको होइन, तर हिजो पनि मेरो लागि त त्यही श्रवण कुमार थिइस् र आज पनि त्यही श्रवण कुमार छस्। अहिले औषधि खाएको छस्, विगतका कुराहरू बिस्तारै सम्झिन थालिहाल्छस् नि। त्यसपछि त मैले पहिलाकै श्रवण कुमार पाइहाल्छु नि। ल बाबु, छिट्टै निको हुनुपर्छ, ल दुध खाइहाल।
यही औषधिको कारणले म ढुक्क छु कि तत्कालै तेरो स्मरण शक्ति फर्किन सक्दैन र म तँलाई मेरो इसारामा नचाउन सक्छु। कपुत भएर जन्मेको कारणले गर्दा समाजमा मेरो मान सम्मान इज्जत सबैको डर थियो मलाई। डर, चिन्ता, पीर मुक्त भएको छु। वासुदेव हुँ, वासुदेव, झुक्न जानेको छैन।
बुवा, तपाईँको यही माया प्रेम स्नेहले गर्दा म एक दिन छिट्टै निको हुनेछु। तपाईँको छोराले अहिलेसम्म केही पनि गर्न सकेन। सँगैको छिमेकमा छिमेकीले पक्की घर बनाइसके, तर मैले तपाईँको लागि केही पनि गर्न सकिनँ। अझै पनि यही झुप्रो घरमा बस्नु परेको छ। अरूको पक्की घर देख्दाखेरि तपाईँलाई पनि त लाग्छ होला नि, मेरो छोराले टन्न कमाओस् अनि छिमेकीले जस्तै पक्की घर बनाओस् भनेर। तर मैले केही पनि गर्न सकिनँ बाबु, केही पनि गर्न सकिनँ। तर तपाईँले मलाई यसै गरी हौसला दिनुभयो, माया दिनुभयो अनि औषधि खुवाउनु भयो भने म छिट्टै निको हुन्छु। अनि तपाईँले भने जस्तै श्रवण कुमार बनेर तपाईँहरूको सेवा गर्छु। यति कमाउँछु, यति कमाउँछु कि दुनियाँको सबै खुसी तपाईँको पाउमा ल्याएर राखिदिन्छु बुवा, तपाईँको पाउमा ल्याएर राखिदिन्छु।
कुनै गुनासो छैन छोरा। छिमेकीले 5 तले घर ठहरायो भनेर मलाई तप्रति कुनै पनि गुनासो छैन। आजसम्म यही झुप्रो घरमा भए पनि इज्जतका साथ बस्न पाएको छु। गाउँ समाज टोलमा इज्जतले शिर ठाडो गरेर हिँड्न पाएको छु। अरूले जस्तै इज्जत गुमाएर पैसा पैसा भनेर मरिमेटेर लागेको भए मैले पनि पक्की घर बनाउन सक्थेँ। तर मलाई पक्की घर चाहिँदैन छोरा। पक्की घर भन्दा मलाई मेरो मान सम्मान इज्जत प्यारो छ। पुर्खादेखि अहिलेसम्म हजुरबा बुवा सबैले यो समाजमा शिर ठाडो गरेर अन्तिम सास फेर्न पाए। म पनि मेरो अन्तिम सास यो शिर उच्च राखेर फेर्न चाहन्छु बाबु। तिमीहरूको कारणले यो शिर झुक्ने अवस्था आएन भने मलाई अरू केही पनि चाहिँदैन बाबु। बस मेरो शिर तिमीहरूको कारणले नझुकोस्, यति चाहन्छु। बिन्ती छोरा, मेरो शिरलाई कहिले झुक्न नदे। यो वासुदेवको शिर कहिले झुक्न नदे बाबु। मेरो मान सम्मान इज्जत प्रतिष्ठालाई जोगाइराख्नु, म रहे पनि नरहे पनि बस तैँले यो बाउको इज्जत उच्च राख्नेछस् भन्ने मलाई पुरा विश्वास छ मेरो छोरा, पुरा विश्वास छ।
तपाईँ ढुक्क हुनुहोस् बुवा, अब मेरो कारणले तपाईँको कहिले पनि शिर झुक्ने छैन। अब त म तपाईँले उठ भने उठ्छु, बस भने बस्छु। तपाईँले कालोलाई रातो, रातोलाई सेतो, सेतोलाई पहेँलो, जेलाई जे भने पनि आँखा चिम्म गरेर विश्वास गर्छु। आँखा चिम्म गरेर हजुरहरूको भक्ति गर्नेछु। मेरो अबको सबै जीवन हजुरहरूमै समर्पित गर्न चाहन्छु र समर्पित गरेरै अगाडि बढ्छु।
तैँले यति भनिस्, मेरो उचालिन लागेको संसार हराभरा भयो। तेरो यति कुरा सुनिसकेपछि म पनि आज आरामले मिठो निद्रा सुत्छु। तेरो मनमा भएको दोधारले गर्दा कति दिनसम्म म आरामले निदाउन पनि सकेको थिएन।
आज म सुत्छु बाबु, आरामले सुत्छु, मिठो निन्द्रा सुत्छु, त पनि आरामले सुत।
हुन्छ बुवा, अब केही कुराको पनि चिन्ता नगर्नुहोस्, ढुक्कसँग आरामको निन्द्रा सुत्नुहोस्, म पनि सुत्छु।
राम्रोसँग जानु, सबै कुरा पत्ता लगाएर आउनु।
हुन्छ आमा, तपाईँ चिन्ता नगर्नुहोस्, आज म सत्य तथ्य सबै पत्ता लगाएर आउँछु। ए गौरी, छिटो गर न, फेरि ढिला हुन्छ।
आए दाइ आए।
प्रेमको उपचार कुन चाहिँ डाक्टरले गरेको, राम्रोसँग कुरा गर्नु, सबै कुरा पत्ता लगाएर आउनु है।
हुन्छ आमा, जाउँ दाइ।
हुन्छ आमा, गयौँ है।
ल। हे भगवान, सबै कुरा राम्रो गरिदेऊ है। गोठमा वस्तुलाई खोले बनाएर दिनुपर्ने।
बा चिया लिनुहोस्। दाइ चिया लिनु।
छोरी, छिटो छिटो खाना बनाऊ भन है आमालाई। आज प्रेम र म बाहिर निस्कनु छ।
हस् बाबा।
प्रेम, आज रजनीको घर जानु छ, उसको हात माग्न, तेरो बिहेको लागि।
बाबा, कति ठाउँमा तपाईँले कुरा गरिसक्नुभयो तर कतै पनि कुरा मिलेको छैन। बरु एकचोटि तपाईँ गएर कुरा गर्नुहोस्, कुरा मिल्यो भने अनि बल्ल म जाउँला। तर मलाई एउटा कुरा चाहिँ अचम्म लागिरहेछ बाबा, तपाईँले यति धेरै ठाउँमा कुरा गर्दा पनि कुनै पनि केटीले मसँग बिहे गर्नै मानेन, किन?
कसैलाई टन्न सम्पत्ति चाहिन्छ, कसैलाई पक्की घर, कसैले आफै केटा खोजिसकेका हुँदो रहेछन्, त्यसैले मान्दैनन्।
अनि त्यो रजनीले मसँग बिहे गर्न मान्छे होला त?
मान्छे, अवश्य मान्छे। उसले तँलाई सानैदेखि मन पराउँथे, तर तँ भने माया प्रेमको चक्करमा पर्थिनस्, तर तँलाई उसले एकोहोरो माया गर्थे। उसको परिवारले कतिचोटि मलाई तपाईँको छोरासँग हाम्रो छोरीको बिहे गरिदिनु पर्यो भनेर प्रस्ताव पनि राखेका थिए। त्यति बेला तैँले बिहे गर्दिन बा भनिस्, त्यही भएर कुरा त्यहीँ अड्किएको थियो। अब हेर्न, यतिका समयसम्म म तेरो लागि अन्त अन्त केटी खोज्दै बसेछु। म त भुसुक्कै बिर्सेछु तँलाई माया गर्ने केटी त्यो रजनी छ भनेर। अब तेरो र रजनीको बिहे पक्का हुन्छ बाबु।
बाबा, तपाईँ गएर एकचोटि कुरा गर्नुहोस्, सबै कुरा मिल्यो भने, सबै ओके भयो भने मलाई कुनै समस्या छैन, म बिहे गर्न तयार छु।
त्यसो भनेर कहाँ हुन्छ बाबु, एकचोटि तैँले केटी त हेर्नु पर्यो नि, तँलाई राम्रो लाग्छ लाग्दैन।
तपाईँको चोइस नै मेरो चोइस छ। तपाईँ जसलाई बुहारीको रूपमा स्वीकार्नुहुन्छ, म त्यसलाई श्रीमतीको रूपमा स्वीकार्न तयार छु। तपाईँको रोजाइमा म कुनै पनि खोट लाउने छैन, खुसी खुसी बिहा गर्नेछु।
हुन्छ नि त, त त्यसै भन्छस् भने पहिला म गएर कुरा गर्छु। यदि उनीहरूले प्रेमसँग कुरा गर्नुपर्छ भने त जालस, अब नभए एकैचोटि बेहुला बनेर जालस।
तिमीहरूलाई थाहा छ त्यो प्रेमले किन नचिनेको रहेछ गौरीलाई? के कारणले रहेछ थाहा छ?
के कारणले हुनु नि, बिहे गर, दुई दिन सँगै बस्यो, आफ्नो स्वार्थ पुरा गर अनि चिन्दिन भन्यो।
प्रेमले त्यति धेरै माया गर्ने मान्छेलाई चिन्दिन भनेपछि प्रेमप्रति विश्वासै लाग्न छोड्यो।
के को स्वार्थ पुरा गरेर चिनिन भन्नु नि, कुरा त अर्कै रहेछ।
के कुरा रहेछ र आरती?
प्रेमको अस्ति नै दुर्घटना भएको थियो नि, त्यो दुर्घटनापछि त उसले सबै कुरा बिर्सेछ।
उसको स्मरण शक्ति सबै गुमेको रहेछ, त्यही भएर उसले गौरीलाई चिन्दिन भनेको रहेछ।
दुर्घटनामा परेर पहिलाको कुरा बिर्सिने भन्ने नि हुन्छ त, नाटक गरेका हुन् सबै।
भित्र ठुलै चोट थियो रे, कति समयपछि अस्पतालमा राखेर अपरेसन गरेपछि बल्ल होस आएको रे। होस आएपछि वासुदेव काका गायत्री काकीलाई पनि चिनेन रे। बल्ल तल्ल फोटोसोटो देखाएर चिनाएछन्। घर पनि चिनिनछ, घरमा आएपछि बहिनीलाई पनि चिनेनछ। अब बाँकी अरूलाई चिन्ने त कुरै भएन।
आमा नि त स्मरण शक्ति गुमाएको भएर पो पहिलाको भन्दा त्यति धेरै परिवर्तन भएको रहेछ हाम्रो प्रेम।
अब प्रेमले पहिलाको सबै कुरा बिर्सेको रहेछ। यही मौका छोपेर वासुदेव काकाले प्रेमको बिहे गरिदिन लागेको रहेछन्। त्यसो भए
अहिले स्मरण शक्ति गुमेको बेलामा बिहे गरिदियो भने बिहे गर्दा गर्दै हुन्छ। फेरि स्मरण शक्ति फर्केपछि घरमा बाआमाले भनेको मान्दैन, गौरीसँग घरबार बसाउँछ भनेर हतार हतारमा बिहे गरिदिन लागेका रे।
अनि बिहेपछि सबै कुरा सम्झे भने त्यो बिहे गरेको नयाँ केटीको जिन्दगी बर्बाद भएन त?
त्यही त, पहिलाको कुरा सम्झ्यो भने प्रेमले गौरीलाई ज्यान गए पनि छोड्दैन।
यो विषयमा केही न केही त सोच्या होला नि वासुदेव काकाले। तर गौरी र प्रेम नछुटे हुन्थ्यो भनेको।
यो कुरा हामीले गौरीलाई भन्नै पर्छ। सबै कुरा थाहा पाएपछि प्रेमलाई बुझ्छ नि त उसले।
आमा नि यो कुरा त कसैलाई भन्नु हुँदैन, पवित्राले मार्छे मलाई। मैले चाहिँ तिमीहरूलाई साथी भनेर भनिहालेँ, यो कुरा चाहिँ नभन्नु नि। फेरि एक कान दुई कान मैदान हुन्छ, कसैलाई नि नभन्नु नि।
भन्दैन हो भन्दैनौ, हामीलाई कुरा लगाउने बानी पनि छैन, कुरा लगाएको मन पनि पर्दैन।
मलाई त कसैको चासो पनि हुँदैन।
त्यही भएर त मैले तिमीहरूलाई भनेको नि मोरी हो।
वासुदेव दाई, तपाईँ त कति बाटो हौ, प्रेमको कमजोरीको फाइदा उठाएर गौरीसँग टाढा बन्नुभयो होइन?
होइन, के कुरा गरेको कृष्ण भाइ? बोलाउनु त लागेन तिमी। मैले मेरो छोराको कमजोरीको फाइदा उठाउने रे? वही हात, यस्तो कुरा गरेको मलाई मन पर्दैन। के कुरा गरेको?
वासुदेव दाई, तपाईँ कतिसम्म धूर्त हुनुहुन्छ भन्ने कुरा यो गाउँले सबलाई थाहा छ। प्रेम परिवर्तन हुनु पछाडिको के कारण हो हामीलाई थाहा छैन? एक एक कुरा थाहा छ, राम्रोसँग थाहा छ।
कृष्ण भाइ, म कुन साइडमा हिँडेको मान्छेलाई बाटोमा अल्मलाउने चेष्टा नगर, नत्र वासुदेवको रिस तिमीलाई राम्रोसँग थाहा होला। फेरि मैले के गर्नुपर्छ? वही हात,
प्रेमले आफ्नो स्मरण शक्ति गुमायो होइन?
प्रेमले आफ्नो स्मरण शक्ति गुमायो रे? होइन भाइ, तिमीले गाँजा त खाएर आएका छैनौ। के भनेको यो? के मन घरन्ते कहानी भनेको?
मैले गाँजा खाएर आएको छैन दाई, मैले जे सुने त्यही भने। अब जवाफ दिनुहोस् न, मैले भनेको कुरा हो कि होइन?
हुन त म तिमी जस्तो मान्छेलाई जवाब दिन जरुरी ठान्दैन, तर पनि तिम्रो मन शान्त गर्नको लागि केही भनिदिन्छु। न त प्रेमले स्मरण शक्ति नै गुमाएको छ, न त कुनै पुरानो कुरा बिर्सेको छ। तर ऊ सारा पुराना कुराहरू बिर्सिन चाहन्छ र आफ्नो दिमागबाट सब डिलिट गर्न चाहन्छ।
झुट बोल्दै हुनुहुन्छ तपाईँ। प्रेमलाई मैले हिजो भेटेको थिएँ, पुराना कुराहरू सोद्धा उसलाई केही यादै छैन। उल्टै मसँग कति प्रश्नहरू गर्दै थियो। सबै कुरा याद थियो भने उसले मलाई किन प्रश्न गर्थ्यो ल भन्नुहोस् त?
ए, मेरो छोरालाई हाम्रै विरुद्धमा भड्काएर मेरो घरमा रणाको मचाउन पठाउने तै होइनस्? तर प्रेम यो वासुदेवको छोरो हो, वासुदेवको। तिमीहरूसँग मजाले नाटक गरेछ। मेरो छोरोले केही थाहा नपाए जस्तो गर्दैछ, तर तिमीहरू पनि कति मूर्ख, उसले गरेको नाटक पत्याएर बस्दैछौ। हुन त तिमी गाउँलेहरूलाई त्यति नाटक नगरे अर्काको घरमा के हुँदैछ कसो हुँदैछ भनेर सियो चर्चा गर्न छोड्ने होइनौ।
नाटक हो कि वास्तविकता म मान्छे हेरेर छुट्याउन सक्छु दाइ। मैले प्रेमको आँखामा कुनै पनि छलकपट देखेको थिएन।
यसैलाई त कला भन्छन् भाइ। होलाई होइन, होइनलाई हो भनेर शङ्का नहुने गरी प्रस्तुत गर्यो भने त तिमीहरू जस्ता मूर्ख गाउँलेहरूले पत्याउँछौ। मेरो छोरोले तिमीहरूलाई कलाकारिता देखाएछ, मलाई एकदम खुसी लाग्यो। यो वासुदेवलाई एकदम खुसी लाग्यो। अब म छिट्टै मेरो लगानीमा मेरो छोरालाई हिरो बनाउँछु, यो देशको महान हिरो, बुझिस्?
र अर्को कुरा कृष्ण भाइ, अर्काको घरमा के हुँदैछ कसो हुँदैछ भनेर चियो चर्चो गरेको मर्द मान्छेलाई सुहाउँदैन, बुझ्यौ होइन?
चासो दिन्न भने पनि तपाईँ र तपाईँको परिवारले चासो दिन बाध्य बनाउनुहुन्छ। गाउँ समाजमा बसेपछि जिउँदाको जन्ती मर्दाको मलामी हुनुपर्छ। गाह्रो साह्रो अप्ठ्यारोमा एक अर्कालाई साथ दिने हुनुपर्छ। तपाईँले गौरी र गौरीको परिवारलाई कति अन्याय अत्याचार गर्नुभएको छ थाहा छ तपाईँलाई? तपाईँले गर्नुभएको अन्याय र अत्याचारले गर्दा चासो दिन बाध्य हुन्छौँ हामी गाउँले।
होइन कृष्ण भाइ, खुबै गौरी र गौरीको परिवारको चासो लिँदैछौ त। घरमा श्रीमती हुँदा हुँदै अन्तै आँखा लगाउन थाल्यो कि क्या हो?
जुनसुकै कुरा गरे पनि तपाईँलाई नेगेटिभ जवाफ आइहाल्छ है। हुन त शरीरभित्र पोजिटिभ भए पो पोजिटिभ कुरा आओस्, नेगेटिभ भएपछि नेगेटिभ कुरा आइहाल्छ नि।
ल भो भाइ, तिम्रो धेरै ल्याङल्याङ मलाई सुन्नु पनि छैन, जवाब दिनु पनि छैन। शुभ कार्यमा जाँदैछु, तिम्रो ल्याङल्याङ सुनेर मेरो मुड खराब गर्नु छैन।
हिजो प्रेमले मसँग नाटक गरे हो कि आज बाउले मसँग नाटक गर्दैछ कि, यिनीहरूको बाउ छोराको कलाकारिता मैले बुझ्न सकिनँ।
सावित्री, तिमीले भन्दा कता कता मलाई पनि त्यस्तै लाग्यो। नभए त्यस्तो मान्छे कसरी यस्तो हुन्छ?
खै छोराछोरी बुझ्न गएका छन्, केही न केही खबर त अवश्य ल्याउँछन् होला।
यदि प्रेमको स्वास्थ्यमै समस्या आएर परिवर्तन भएर रहेछ भने त ठिकै हो नि, तर सबै कुरा ठिक हुँदा हुँदै पनि परिवर्तन भएको रहेछ भने केटो खतम रहेछ। त्यो जस्तो खतम केटो यो संसारमै छैन भनेर बुझे पनि हुन्छ। यति स्वास्थ्य बिग्रेर परिवर्तन भएर रहेछ भने त उसलाई पहिलाको अवस्थामा ल्याउन सजिलो हुन्छ, तर नाटक गरेको रहेछ भने चाहिँ धेरै गाह्रो हुन्छ। भन्छ नि, निदाएको मान्छेलाई बिम्जाउन सजिलो हुन्छ, तर निदाएको नाटक गर्ने मान्छेलाई बिम्जाउन धेरै गाह्रो हुन्छ।
हो नि मङ्गली, प्रेम त्यसै बदलिएको होइन, त्यही दुर्घटनापछि स्वास्थ्य बिग्रेर बदलेको हो भन्दैछ मेरो मनले।
वासुदेव प्रेमको लागि केटी खोज्नु भनेर हिँडिरहेको छ। यदि प्रेमको बिहे भइहाल्यो भने प्रेम र गौरी कहिले पनि एक हुन सक्दैन, चाहे उसको स्वास्थ्य बिग्रेर बदलेको होस् या नबिग्रेर।
देवता जस्तो मान्छे राक्षस बन्नुको कारण त्यही नै हो। प्रेम सार सुहाउँदो हुन्थ्यो भने त्यस्तो हुँदैन थियो, ऊ राक्षस बन्न सक्दैन थियो।
जे भए पनि प्रेमको बिहे हुनुभन्दा अगाडि सबै कुरा थाहा हुनुपर्छ। यदि वासुदेवले आफ्नो छोरामाथि अन्याय गरिरहेको छ भने त्यो कुरा पनि प्रेमले थाहा पाउनुपर्छ।
पहिला सबै कुरा थाहा हुन देऊ न मङ्गली, त्यसपछि के के गर्नुपर्छ सबै गरौँला। सबै गाउँले मिलेर भए पनि केही न केही त गर्नै पर्छ।
ल सावित्री, अहिले म जान्छु, गौरी र भोला आएपछि मलाई खबर गर ल।
हुन्छ मङ्गली, म खबर गरौँला।
बुवा केटी हेर्न अनि कुरा गर्न भनेर जानुभएको छ। अब त्यो रजनीले मसँग बिहे गर्न मानी भने त्योसँग बिहे गर्छु, त्यसपछि सबै तनावबाट मुक्त हुन्छु। किन भन्दा मैले बिहे गरेपछि गौरी र त्यसको परिवार मसँग जोडिने हिम्मत गर्दैनन्।
बाबु, के सोचेर बसेको?
के होइन आमा, यत्तिकै सोचेको नि।
धेरै नसोच, म तैँले चिन्ता लिएको हेर्नै सक्दिनँ।
आमा, हिजोको कुराले मन एकदमै भारी भइरहेको छ। मैले तपाईँलाई, बुवालाई कति नराम्रो आरोप लगाएँ। बुवा रुँदाखेरि मलाई एकदमै गाह्रो भयो, त्यही भएर रातभरि सुत्न पनि सकिनँ। बारम्बार बुवा रुनुभएको मेरो आँखा अगाडि झलझली आइरह्यो।
अब तैँले गाउँलेहरूको कुरा सुनिस्, जे सुनिस् त्यही अनुसार घरमा आएर व्यवहार देखाइस्। अब तँलाई गाउँलेहरू सही छन् कि जस्तो पनि लाग्यो होला, त्यही भएर घरमा आएर नाटक देखाइस्। बाबु, तैँले जे गरिस् गलत गरिस्, तर अन्जानमा गरेको होस्।
त्यसैले गर्दा तेरो बाबाले र मैले नराम्रो सोचेका छैनौँ।
आफ्नो बुवा आमाभन्दा बढी विश्वास मैले गाउँलेलाई गरेँ। त्यो गौरीको कुरामा म किन यति गहिरिएर सोच्न बाध्य भएँ? किन मैले गहिरिएर सोचेँ? आफ्नो जन्म दिने बुवा आमाभन्दा त्यो गौरी अनि त्यसको परिवार मलाई कसरी प्यारो भयो, जबकि तपाईँहरूले तिनीहरू गलत छन् भनेर बारम्बार मलाई भनिरहनु भयो, तैपनि मैले तिनीहरूलाई नै विश्वास गरेँ। त्यसपछि टाउको फुट्यो भनेर नाटक गर्दै घरमा आएँ। सम्झिँदा पनि आफूले आफूलाई घृणा लागेर आउँछ, लाज लागेर आउँछ।
भयो बाबु, के पनि नसोच। जब हामीले नै बिर्सिसक्यो भने तैँले सोचेर के फाइदा? अबदेखि त्यस्तो गल्ती दोहोऱ्याइनस् भने सक्यो त कुरा।
अब पनि म त्यस्तो गल्ती दोहोऱ्याउँछु होला त। अब त म तपाईँहरूको आज्ञाकारी छोरो भएर बस्छु।
के हो वासुदेव दाई, खुबै मक्ख परेर हिँडेको छ त?
आज मेरो छोरो प्रेमको बिहे पक्का पक्की गरेर आएको छु, अनि खुसी हुनु परेन त?
भनेपछि फेरि प्रेमको बिहे हुने भयो होइन त?
के को फेरि नि, पहिलो पटक बिहे हुँदैछ, त्यो पनि राम्रो कुल खानदानमा।
अनि गौरीसँग चाहिँ
शिव भाइ, मेरो खुसीमा ग्रहण लगाउने कोसिस नगर। म यो खुसीको अवसरमा ती दलितहरूको नाम पनि सुन्न चाहन्न।
बिचरा गौरीलाई धोका दिएर अर्कोसँग बिहे गर्दा त्यो प्रेमलाई पोल्छ, पाप धुरीबाट कराउँछ भन्ने थाहा छ कि छैन?
हाम्रो खुसी देखेर तिम्रो पेट पोलिरहेछ, मुखबाट विष ओकालिरहेका छौ। हाम्रो कुभलो सोध्ने तिम्रो दिमागमा किरा पर्छ, बुझ्यौ?
कसको कहाँ किरा पर्छ त्यो समयले बताउँछ।
खुसीको कुरा सुनाएर मिठाई खुवाउँ भनेको त हाम्रै कुभलो पो सोध्दो रहेछ। यस्तो कुरा गर्नेलाई मिठाई चाहिँ होइन, बरु कुटाइ चाहिँ दिनुपर्ने।
तपाईँको कुकर्मको मिठाई खानु छैन कसैलाई।
नखा नखाऊ, तिमीले नखा केही फरक पर्दैन। अर्काको खुसी देख्न नसक्ने आरिसे खै बाटो।
गाडो, यही गाडोले गर्दा त गौरी र प्रेम छुटेका।
गायत्री, ए गायत्री,
हजुर। ए आइपुग्नु भयो? अनि कुरा के भयो त?
कुरो मिल्यो गायत्री, अब प्रेमको बिहे हुने भयो।
भनेपछि दाइको बिहेमा म छमछम नाच्न पाउने भए होइन त बाबा?
हो नि, हेर न, दाइको बिहेमा नाच्न पाउने भने कति खुसी भयो। अनि प्रेम कहाँ छ?
भित्रै छ। प्रेम बाबु, ए बाबु यहाँ आइज त।
ल कति बेर
कहिले सुन्नु जस्तो भइसक्यो।
त्यही त
दाइ आइज न, खुसीको कुरा छ कि?
के खुसीको कुरा हो?
बाबु, अब तेरो बिहे हुने भयो। मैले तेरो बिहे पक्का पक्कै गरेर आइसकेँ। ए हेर त, मिठाई पनि लिएर आएको छु।
ए आइपुग्यो तिमीहरू?
केही कुरा पत्ता लाग्यो?
पत्ता लाग्यो आमा, धेरै कुरा पत्ता लाग्यो।
के भएको रहेछ?
आमा, प्रेमले उसको स्मरण शक्ति गुमाएको रहेछ। दुर्घटनाभन्दा अगाडिको कुरा उसलाई केही पनि याद रहेनछ।
बिचरा प्रेम, हामीले उसलाई कति नराम्रो सोच्यौँ, कति नराम्रो भन्यौँ। त्यत्तिका वर्षसम्म त्यत्रो ठुल्ठुलो बाचा गर्ने मान्छेलाई चिन्दिन भन्दा मैले कति नराम्रो कुरा गरेँ, कति नराम्रो भने उसलाई। तर उसले चिन्दिन भन्नुको पछाडिको वास्तविकता के हो भनेर बुझ्ने कोसिसै गरिन।
अब के गर्ने आमा?
अब केही न केही त गर्नुपर्छ छोरी। तेरो खुसी, प्रेमको खुसी म त्यत्तिकै मर्न दिन्न छोरी।
भन्नु न त, अब के गर्ने?
अब त पिर नगर, जे गर्नु छ म गर्छु।
बुवा तपाईँ खानु, बहिनी तपाईँ खानु।
खान। आज म धेरै खुसी छु, यसको बिहे हुने भयो। कति केटी हेरेँ, बल्ल बल्ल आज टुङ्गो लाग्यो।
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? कथाले नयाँ नयाँ मोड लिँदैछ। वासुदेवले आफ्नो छोरालाई यसरी बसमा राख्यो कि वासुदेवले छोरालाई उठ भने उठ, बस भने बस भन्ने भयो। त्यही भएर प्रेमको बिहे हुँदैछ। एकातिर गौरीले वास्तविकता थाहा पाइसकी कि प्रेमले आफ्नो होस गुमाएर पुरानो कुरा बिर्सिएर गौरीलाई चिन्न नसकेको हो भनेर अस्पताल गएर उसले सबै कुरा पत्ता लगाएर आएपछि सावित्रीले केही प्लान बनाउँदैछिन्। अर्कोतिर खुसीको माहौल छ, मिठाई खाँदैछन्, बिहे हुँदैछ प्रेमको, फिक्स पनि भइसक्यो। अब के गौरीले प्रेमलाई पाउनको लागि केही त्याग गर्छिन्, केही गर्छिन् त? अनि प्रेमले पुरानो कुरा सम्झेला त? कि प्रेमको बिहे हुन्छ? के लाग्छ तपाईँलाई? जे लाग्छ, जस्तो लाग्छ, जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँ समाजमा जातीय विभेद भएको छ कि छैन, समाज परिवर्तन भयो तपाईँको ठाउँमा, जस्तो जे छ त्यो जस्ताको त्यस्तै कमेन्टमा लेख्नुहोला। अनि हाम्रो टेली चलचित्रलाई धेरैभन्दा धेरै तपाईँहरूको मायाको खाँचो छ। हरेक गाउँ गाउँमा पुर्याउनको लागि तपाईँहरूले सेयर गरिदिनु होला। अझै पनि समाजमा साँच्चै जातीय विभेद भएको छैन भन्ने पनि कमेन्टहरू आइरहेका छन्। हो, त्यस्ता ठाउँमा पनि यो टेली चलचित्र हेरेर जातीय विभेद अन्त्यको जुन हाम्रो सन्देश छ त्यहाँसम्म पुर्याउनको लागि साथ दिनुहोस् है। अब आजको लागि त हामी छुट्टिन्छौँ। अर्को हप्ता बुधबार बेलुका 7:45 जाँदा टेली चलचित्र धड्कन आउँछ तपाईँको मनमुटुमा धड्किनको लागि। हेर्नुहोला, एकदमै माया गर्नुहोला, साथ दिनुहोला अनि प्रतीक्षा गर्नुहोला। आजको लागि चाहिँ बिदा हुन्छ है त। हस् त, नमस्कार।
धड्कन धड्कन धड्कन।